UCL is back. Jab jab club फुटबलमा युसिएल ब्याक हुन्छ त्यसपछिको मजा नै बेग्लै हुन्छ। र यो पटकको युसिएलको जुन फर्म्याटले गर्दा ग्रुप स्टेजमा नै यति इम्पोर्टेन्ट म्याच भइरहेका छन् कि जुन कुराले गर्दा युसिएलको म्याचको लागि त मेरो त अति नै प्रतीक्षा हुन्छ। इन्टरनेसनल ब्रेक सकियो र त्यसपछि लिएर लिगका म्याचहरू भए र आजबाट चाहिँ पुनः च्याम्पियन लिगको म्याचहरू हेर्न पाइनेछ। र आज पनि सिटीले खेल्दैछ, बार्सेलोनाले खेल्दैछ, चेल्सीले खेल्दैछ, डर्टमुन्डले खेल्दैछ र अन्य थुप्रै म्याच पनि हुँदैछन्। र यसमध्येमा पनि सबैभन्दा मोस्ट अवेटेड म्याच थियो चेल्सी भर्सेस बार्सेलोना। यो किन पनि मोस्ट अवेटेड भन्दैछु भनेपछि यिनीहरू 2019 पछि चाहिँ भिडेका छैनन् र फ्रेन्डली म्याच भिडेका होलान् तर अफिसियल म्याचहरूमा चाहिँ खासै भिडेका छैनन्। र त्योभन्दा पहिला पनि जुन चाहिँ चेल्सी र बार्साको कहानी पनि फरक छ र अनि सबैभन्दा एकदमै हाइलाइटेड र सबैले मेमोरी गर्न सक्ने भनेको 2009 को जुन चाहिँ चेल्सीको र बार्साको सेमी फाइनल, जसमा चाहिँ चेल्सीलाई हराएर चाहिँ बार्सेलोना चाहिँ फाइनलमा पुगेको थियो। र त्यतिखेरको चाहिँ किन याद गर्छन् भनेपछि त्यतिखेर चाहिँ एकदमै कन्ट्रोभर्सियल भएको थियो र बार्सेलोनाले धेरै पेनाल्टी अपिल गर्दा पनि जहाँ चाहिँ दिएको थिएन र त्यसपछि लिएर त्यो म्याचमा चाहिँ इनिएस्टाले चाहिँ गोल गरेर लास्ट गएर चाहिँ बार्सेलोना अगाडि बढेको थियो। र त्यो हिसाबले त्यसपछि पनि जुन चाहिँ मेस्सीले पनि कति धेरै कहानी बनाएको छन् यो चेल्सीसँग र त्यसपछि लिएर बार्साको लागि एउटा राम्रो दावेदारीको रूपमा पनि हेर्ने गरिन्छ। त्यो हिसाबले गर्दा यो पटक चाहिँ चेल्सी र बार्सा ग्रुप स्टेजमै भिड्ने भएका छन्। त्यो हिसाबले गर्दा यो म्याच पनि एकदमै इन्ट्रेस्टिङ हुन्छ भन्ने अपेक्षा छ। तर Barcelona form ups and down भए पनि चेल्सी भने पछिल्ला 5-6वटा म्याच हेर्नुहुन्छ भने एकदमै खतरा तरिकाले गइरहेको छ। यी दुईवटा टिमहरूलाई आफ्नो लिगमा हेर्नुहुन्छ भने पनि दुईटै टिम पनि आफ्नो लिगको टेबलको सेकेन्ड सेकेन्डमा छन् र तपाईँले यिनीहरूको जुन अगाडिका इम्पोर्टेन्ट फिक्सर र पछाडिका फिक्सरहरूलाई हेर्नुभयो भने पनि जहाँसम्म लाग्छ मलाई चाहिँ अब चाहिँ आफूलाई के अरे टप 8 भित्र फिनिस गर्ने कि आफूलाई टप 8 भन्दा तल नै फिनिस गर्ने भन्ने कुराको लागि चाहिँ यो म्याच चाहिँ हुनेवाला छ। किन भनेपछि बार्साले पनि योभन्दा पहिलाका इम्पोर्टेन्ट फिक्चरहरू जुन चाहिँ न्यू क्यासलको होममा गएर खेल्यो, त्यसपछि लिएर पिएसजीसँग खेल्दाखेरि हार्यो, अनि त्यसपछि लिएर अहिले अब आज चेल्सीसँग खेल्दैछ। त्यसपछि चेल्सीको कहानीको कुरा गर्नुहुन्छ भने पनि बायर्न म्युनिकसँग खेल्यो, बायर्न म्युनिकसँग हार्यो र योभन्दा पछाडिको चाहिँ त्यति टफ चाहिँ छैनन् दुइटैको लागि र यसले नै धेरै कुराहरू डिसाइड गर्नेछ। र यो दुईवटै टिमको पनि युसिएलकै टेबलमा पनि हेर्नुहुन्छ भनेपछि 11 र 12मा छन् र 7-7 पोइन्ट लिएर बसेका छन् होइन। अनि त्यो हिसाबले गर्दा यी दुईवटाले दुई दुईवटा म्याच जितेका छन्, एउटा एउटा हारेका छन्, एउटाले पिएसजीसँग हार्यो र एउटाले बायर्न म्युनिकसँग हार्यो र एकदमै राम्रो सिमिलर छ। बट फर्म पछिल्ला 5वटा म्याचलाई मात्र उठाएर हेर्नुहुन्छ भनेपछि त्यसको कम्पेयरमा चाहिँ चेल्सी चाहिँ धेरै बेटर छ बार्साको कम्पेयरमा। तर यो म्याच हुनुभन्दा पहिला पनि जुन चाहिँ प्लेयर प्लेयर बिचमा चाहिँ एउटा हुन्छ नि पछाडि हान्ने टाइपको त्यस्तै त्यस्तै हुन्छ नि, एउटा कन्ट्रोभर्सियल निकाल्ने टाइपको पनि माहौल पनि सिर्जना भएको छ। किनभने सबैभन्दा ठुलो हाइलाइटेड कुरा के भएको छ भने लमिन यामाल र मार्क कुकुरेला जो चाहिँ दुइटै स्पेनको लागि खेल्छन् र जब चाहिँ आफ्नो कन्ट्रीको लागि खेल्छन् मरेर खेल्छन्। जब अब चाहिँ क्लब फुटबलमा आउँदाखेरि चाहिँ यिनीहरूले एकअर्कालाई चाहिँ डिस हानिरहेको छन्। जहाँ चाहिँ लमिन यामालले प्रेस कन्फरेन्समा चाहिँ अब चाहिँ तपाईँको इम्पोर्टेन्ट फिक्सर आउँदैछ, यसलाई कसरी लिनु भएको छ भनेर चाहिँ पत्रकारले सोद्धाखेरि यिनले चाहिँ के भनेको थिए, एउटा फिक्सर त हो, मतलब नर्मल टाइपको तरिकाले चाहिँ भनेको थिए। र त्यसपछि मार्क कुकुरेलाले पनि त्यसको रिप्लाईमा हाम्रो लागि पनि त इजी नै हो भन्ने तरिकाले पनि भनेका छन्। र यो पटक सबभन्दा ठुलो कुरा भनेको चेल्सीको लागि होम एडभान्टेज छ र फर्ममा पनि छ र पछिल्ला 4-5वटा म्याचमा चाहिँ एन्जो मारिस्काले चाहिँ राम्रो तरिकाले चाहिँ प्लेयरहरूलाई ब्याकअपको रूपमा राख्दै यही बार्साको लागि नै तयारी गरिरहेको छ जस्तो देखिन्छ। त्यसपछि बार्सेलोनाको साइडको कुरा गर्नुहुन्छ भने पनि निकै इम्पोर्टेन्ट प्लेयरहरू लेवान्डोस्की ब्याक भएको छ, ओल्मो ब्याक भएको छ, रफिनिया ब्याक भएको छ, अनि त्यसपछि लिएर डियोङ पनि अस्ति आउट थिए लालिगाको म्याचमा जुन चाहिँ मिडफिल्ड ट्रायो नै थिएन, डियोङ पनि ब्याक भएको छन्। र जे होस् केही हदसम्म बार्सा पनि जुन तरिकाले अस्ति एथलेटिको बिलबाउसँग खेल्यो त्यसपछि चाहिँ बार्सेलोना पनि कन्फिडेन्ट देखिन्छ र बार्सेलोना पनि हामी पनि केही गर्छु भन्ने तरिकाले देखिन्छ। त्यो हिसाबले गर्दा कसले के गर्छ भन्न सकिने अवस्था पनि त छैन। तर पनि हामी पहिलो कुरा यिनीहरूको हिस्टोरीको कुरा गरौँ र यो दुईवटा टिम मैले अघि पनि भनिहालेँ 2019 पछि भिडेका छैन। 2019 भन्दाको म्याचको हिस्टोरीको कुरा गर्नुहुन्छ भने 14 चोटि भिडेका छन्, 4 चोटि बार्सेलोनाले जितेको छ, 4 चोटि चेल्सीले जितेको छ र 6 चोटि ड्र भएको छ। र अब यो ड्र गर्ने कि जितार गर्ने यसले चाहिँ अब एकको जित बढी र एकको जित कम पनि बनाउनेछ। त्यो हिसाबले गर्दा हिस्टोरिकल्ली पनि एउटा मतलब इज्जतको लागि पनि खेल्नुपर्नेछ। तर पछिल्ला 4-5वटा म्याचको कुरा गर्नुहुन्छ भने चेल्सी चाहिँ हाबी भएको छ, जहाँ 5वटा म्याचमा 3वटा ड्र भएको छ, 2वटा चाहिँ चेल्सीले जितेको छ र एउटा बार्साले जितेको छ। र भनेको मतलब पछाडि चेल्सीसँग चाहिँ जित निकाल्नको लागि बार्सालाई चाहिँ केही हदसम्म गाह्रो नै भएको छ।
अझ यस्तो बेला जुन चाहिँ अहिले चाहिँ चेल्सीकै होममा गएर खेल्दा के गर्छ भन्ने कुरा पनि छ। त्यसपछि एकचोटि चाहिँ स्टार्टिङ 11को कुरा गर्नुभन्दा पहिला चाहिँ कुन कुन प्लेयर एभाइलेबल हुन्छ, कुन कुन प्लेयर एभाइलेबल हुँदैन त्यो बारेमा कुरा गरौँ। लिभी कोलविल चाहिँ चेल्सीको तर्फबाट चाहिँ हुनेवाला छैनन्। त्यसपछि Cole Palmer one of the most important player होइन, जुन प्लेयर हुनेवाला छैनन्। त्यसपछि लिएर डिआरओ हुने छैन र रोमियो लिभिया पनि हुने छैनन्। त्यसपछि बार्साको साइडबाट मार्क टर्गस्टेगन हुने छैनन्, त्यसपछि गाबी हुने छैन र पेड्री हुने छैन। पेड्री नहुनु भनेको कति ठुलो कुरा हो भन्ने कुरा आफै नै बुझ्न सक्नुहुन्छ। र त्यसपछि लिएर अर्को भनेको डाउटफुल छ, जुन चाहिँ बाल्दे हुन पनि सक्छ नहुन पनि सक्छ, किनभने योभन्दा पहिलो म्याचमा चाहिँ उसलाई चाहिँ हामीले इन्जोर्ड देखेका थियौँ, तर अहिले पनि रिपोर्टमा आएको छैन कि ऊ टोटल्ली 100% हुँदैन भन्ने आएको छैन, तर 80-75% चाहिँ हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। प्लेयर को को हुन्छ को को हुँदैन भनेर थाहा पाइसकेपछि हामी चाहिँ एकचोटि स्टार्टिङ 11 के हुनेछ र यसैमा चाहिँ के के अप्रोचमा आउनेछन् त्यो बारेमा पनि छलफल गरौँ। चाहिँ मैले आफै नै रेडी पारेको छु र यसमा चाहिँ मैले केही अप्सनहरू पनि राखेको छु र त्यो अनुसार चाहिँ मैले चाहिँ कुरा गर्ने सोचिरहेको छु क्या। पहिलो कुरा बार्साबाट कुरा गरौँ। अभियसली गोलकिपर जोन गार्सिया हुनेछन्, जसले चाहिँ बुन्डु फाड गोलकिपिङ गरिरहेको छन् र अस्तिको म्याचमा पनि उनले चाहिँ आएकै म्याचमा पनि अति बवाल गर्दै एथलेटिको बिलबाओको अगेन्स्टमा, र आज जोन गार्सिया हुनेछ। र जोन गार्सिया हुनु भनेको नै जुन तरिकाले बार्साले हाइलाइन र अफसाइड ट्र्याप गर्छ त्यसको लागि पनि एकदमै की प्लेयर हो जस्तो लाग्छ क्या। जुन तरिकाले ऊ चाहिँ अगाडि मतलब मुभ भएर खेल्छ त्यो हिसाबले गर्दा जोन गार्सिया चाहिँ एकदमै इम्पोर्टेन्ट रहनेछ र जोन गार्सियालाई स्टार्ट गराउनेछ गोलकिपरमा। त्यसपछि हाम्रो मैले अघि पनि कुरा गरिहालेँ, यहाँ हाम्रो जिरार्ड मार्टिन लेफ्ट ब्याकमा स्टार्ट गराइनेछ, किनभने बाल्दे इन्जोर्ड छ। जुन यदि बाल्दे इन्जोर्ड छैन प्रोपर छ भनेपछि चाहिँ बाल्दे नै होला, नत्र मैले भनिहालेँ 80% त जिरार्ड मार्टिन नै लेफ्ट ब्याकमा स्टार्ट गराइनेछ। त्यसपछि डिफेन्स डुओमा चाहिँ कुबार्सी र आराहो हुनेछन् र कुन्डे राइट ब्याकमा हुनेछन्। र त्यसपछि इरिक गार्सियाले अस्तिको म्याचमा जुन एथलेटिको बिलबाओमा जुन भूमिका दिएको थियो, जब चाहिँ मिडफिल्ड क्राइसिस भएको बेला चाहिँ उनले जुन भूमिका खेलेका थिए त्यो हिसाबले गर्दा इरिक गार्सियालाई स्टार्ट गराउँछ कि जस्तो चाहिँ मलाई लाग्छ। तर यहाँनिर के पनि हुनसक्छ भने मार्क कसाडोलाई पनि स्टार्ट गराउन सक्छ होइन। मार्क कसाडोलाई यदि स्टार्ट गरायो भनेपछि हाम्रो आराहुको ठाउँमा इरिक गार्सियालाई गराएर चाहिँ यहाँ चाहिँ कसाडो हुनसक्छ। नत्र भन्ने भने मलाई धेरै प्रोभाबिलिटी लाग्छ कि इरिक गार्सिया नै गराउँछ होला जस्तो लाग्छ, जुन तरिकाले उसले चाहिँ अस्तिको अफेन्सिभ डिफेन्सिभ र त्यसपछि लिएर फर्मिन लोपेससम्मको लिङ्कअप प्ले बवाल थियो, त्यो भएर चाहिँ इरिक गार्सिया नै गराउँछ जस्तो लाग्छ। त्यसपछि फ्रेङ्की डियोङ ब्याक भइसकेका छन् र फ्रेङ्की डियोङ पनि आजको म्याचमा स्टार्टिङ 11मा आउँछन् जस्तो लाग्छ मिडफिल्डमा। त्यसपछि लिएर अब यहाँ मार्कस रासफोर्ड गर्छन् कि रफिनिया गर्छन् भन्ने कुरा पनि छ र मलाई जहाँसम्म लाग्छ बार्साले चाहिँ रासफोर्डलाई नै गराउँछ होला, किनभने न्यू क्यासलको अगेन्स्टमा मार्कस रासफोर्ड कति इम्पोर्टेन्ट प्लेयर रह्यो र एक्सपिरियन्स उसँग इपिएलका टिमसँग कति छ भन्ने कुरा उसले देखाएको थियो। र त्यसपछि अर्को कुरा के भने रफिनिया आएर अब 2 महिनाको लागि आउट भएको थियो, त्यसपछि आएर एउटा मात्र म्याच खेलेको छ, त्यो पनि केही समयको लागि मात्र। अनि प्रेस कन्फरेन्समा पनि हान्सी फ्लिकले पनि भनेका थिए कि सायदै रफिनिया स्टार्ट नगर्ला कि भन्ने चाहिँ छ है। त्यो भएर चाहिँ मलाई लाग्छ रासफोर्ड नै गर्छ जस्तो लाग्छ। अब यदि राफिनिया गरायो भने पनि ठिकै छ। त्यसपछि फर्मिन लोपेज क्याम्पमा हुनेवाला छ र ओल्मो मलाई जहाँसम्म लाग्छ यसमा स्टार्ट नगराउला कि जस्तो पनि लागेको छ। यदि इरिक गार्सियालाई नगराएर फर्मिन लोपेजलाई पछाडि झार्न पनि सक्छ है, यहाँनिर दुईवटा अप्सन हुन्छ, बट मेरो लागि चाहिँ फर्मिन लोपेज स्टार्ट गराउँदा चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ। अभियसली राइट विङमा नो डाउट लमिन यमाल हुनेछन् र त्यसपछि स्ट्राइकर लेवान्डोस्की हुनेछन्, किनभनेपछि हामी कम्पेयरै गर्न सक्दैनौँ फरान टोरेज र लेवान्डोस्कीको क्वालिटीलाई लिएर। र त्यसपछि चेल्सीको साइडमा कुरा गरौँ, गोलकिपर सेन्चेज हुनेछन्, सेन्चेज पनि राम्रो फर्ममा छन् र त्यसपछि रिक्की जेम्स हुनेवाला छन् अभियसली राइट ब्याकमा, जो चाहिँ मिडफिल्डमा आएर पनि खेल्न सक्छन्, जो चाहिँ ओभरल्याप पनि खेल्न सक्छन् र रिक्की जेम्स हुनेछन्। त्यसपछि टोसिन र चाबालाहो, यो चाहिँ हाम्रो डिफेन्स डुओ हुनेछ, किन भनेपछि मिडियामा एन्जो मारिस्का र अन्य रिपोर्टको अनुसार पनि के छ भने आज डिफेन्स लाइनअप चाहिँ अस्तिकै चाहिँ हुने भन्ने धेरै प्रोभाबिलिटी छ र उनीहरूसँग एउटा के छ भने ब्याकअपको रूपमा अथवा फोफाना र हाटो पनि स्टार्ट गराउन सक्छ, जुन चाहिँ टोसिनको ठाउँमा लिएर। त्यसपछि लिएर कुकुरेला स्टार्ट गराउनेछ, त्यसपछि काइसाडो, एन्जो फर्नान्डेज मिडफिल्डमा हुनेछन् भने त्यसपछि पेड्रो नेटो, जाओ पेड्रो र गर्नाचो। जाओ पेड्रोलाई जुन तरिकाले क्याम्पमा योभन्दा पहिलाको म्याचमा पनि खेलाएको छ, दुई तिनवटा म्याचमा ब्रुनलीको अगेन्स्टमा खेलाएको थियो र त्योभन्दा पहिला पनि खेलाइरहेको थियो र एन्जो मारिस्काको यो सेटअपमा चाहिँ प्रायः जसो आइरहेको हुन्छ। तर अब को प्लेयर खेलाउने भन्ने कुरा चाहिँ अझै हेर्न बाँकी छ। र यदि डिलिपलाई खेलाएन भने जाओ पेड्रोलाई माथि तानेर एन्जो फर्नान्डेजलाई क्याम्प खेलाएर चाहिँ तपाईँको एन्ड्री सेन्ट्रोस र मोइ काइसाडोको चाहिँ यहाँ चाहिँ मिडफिल्ड डुओ बनाउन सक्छ। र यहाँ सबैले माइ काइसाडो र एन्जो फर्नान्डेज त अभियसली बार्साको लागि निकै च्यालेन्जेस भइहाले, यी दुईवटा प्लेयरलाई कसरी रोक्छन् भन्ने कुरा पहिलो यहाँनिर क्वेसन त छ, किनभने एन्जो फर्नान्डेज पनि टप फर्ममा छ र काइसाडो पनि अति बवाल छ होइन, त्यो भएर यसलाई रोक्छ भन्ने त छ। तर एन्ड्री सन्टोसको जुन तरिकाको फर्म छ, जुन तरिकाले चाहिँ चेल्सीको जुन एन्जो मारेस्काको ट्याक्टिसमा एकदम सेटअप भएको छ र यो प्लेयर पनि निकै डेन्जर छ क्या। त्यही भएर मैले के भनेको भने यदि डेलेपलाई स्टार्ट नगराएर जाओ पेड्रोलाई अगाडि बढाएर एन्ड्री सेन्टोसलाई के अरे मिडफिल्ड काइसाडोसँग डुओ बनाएर फर्नान्डेजलाई चाहिँ यहाँ जाओ पेड्रोको ठाउँमा गराउँछ जस्तो लाग्छ। र त्यसपछि गर्नाचोलाई स्टार्ट गराउँछ होला जस्तो लाग्छ र स्टाबियो र गर्नाचो कसलाई गराउँछ भन्ने धेरै कन्फ्युजन छ। र मलाई जहाँसम्म लाग्छ यो म्याचमा चाहिँ पेसी प्लेयर चाहिन्छ र पेसीमा र जुन तरिकाले खोल्नुपर्छ, जुन तरिकाको कुकुरेलासँगको कम्बिनेसन पछिल्लो समयको उसले देखाएको छ, त्यो हिसाबले गर्दा मलाई लाग्छ गर्नाचो चाहिँ यो म्याचमा स्टार्ट गराउनेछ। त्यसपछि पेड्रो नेटो है त्यो हुनेवाला छ। र त्यसपछि इन्ट्रेस्टिङ भनेको गर्नाचो भर्सेस कुन्डे हुनेवाला छ र Pedro Neto versus Gerard Martin हुनेछ भने यहाँ Marcus Rashford versus Reece James र लमिन यमाल भर्सेस कुकुरेला हुनेछ है। मलाई चाहिँ सबभन्दा यो हेर्न चाहिँ अति मजा आउनेवाला छ। त्यो हिसाबले गर्दा अब यसलाई चाहिँ कसरी रोक्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। र मेरो चाहिँ स्टार्टिङ 11 लाइनअप यस्तो थियो र यसमा चाहिँ केही टिका टिप्पणी भए तपाईँले कुरा गर्न सक्नुहुन्छ। मैले अघि पनि भनिसकेको छु दुइटै टिमको लागि निकै इम्पोर्टेन्ट छ र पछिल्ला फर्महरू हेर्ने हो भनेपछि अभियसली चेल्सी बेटर देखिन्छ र बार्सेलोनाले अभियसली इन्टरनेसनल ब्रेकपछि राम्रो एउटा जित निकालेको छ र प्लेयरहरू पनि ब्याक भएको छन्। तर मिडफिल्डमा भने पेड्रीको खाँचो भने देखिनेछ होइन, जति जेसुकै अरू जोसुकै प्लेयर भए पनि पेड्रीको रिप्लेसमेन्ट कोही हुनै सक्दैन। त्यो भएर कतै न कतै डिसएडभान्टेज त छ, बट हान्सी फ्लिक हो जो गोल हानिहाल्छ त्यसमा नो डाउट र जो गोल खान्छ पनि। तर जुन तरिकाको चेल्सीकोलाई रोक्नको लागि पहिलो कुरा मिडफिल्ड ब्याटल जित्नु पर्यो बार्सेलोनाले र त्यसपछि आज चाहिँ हाइलाइन चाहिँ टाइमिङ म्यानेज त गर्नुपर्छ है, कतिखेर हाइलाइन गर्ने खेल्ने कतिखेर के गर्ने भन्ने कुरा चाहिँ। अनि त्यसपछि प्रेसिङमा भने यति भूमिका दिनुपर्छ तब मात्र जहाँसम्म लाग्छ चेल्सीलाई रोक्न सकिन्छ, नत्र भन्यो भने चेल्सीलाई गाह्रो त छ। तर चेल्सी पनि एकै ड्याङको मुला हो जुन चाहिँ अनएक्सपेक्टेड म्याच निकालिदिन्छ र एक्सपेक्टेड म्याच निकालिदिँदैन है। त्यो भएर ओभरअल रूपमा भन्नुपर्दा मेरो प्रिडिक्सन चाहिँ के हो भनेपछि मलाई लाग्छ मैले भनिहालेँ बोथ टिम स्कोरिङ हुन्छ र मलाई लाग्छ स्कोर पनि राम्रै हुन्छ जस्तो लाग्छ र बार्सेलोनाले 3 गोल गर्छ र चेल्सीले चाहिँ 2 गोल गरेर 2-3 को कहानीमा चाहिँ यो म्याच इन्ड हुन्छ जस्तो मलाई लाग्छ। र तपाईँको प्रेडिक्सन के छ कमेन्टमा गएर कमेन्ट गर्नु। Thank you.